त लगभग सम्पूर्ण निर्माण भइसकेको छ हैन। सबै कार्यविधिहरू पनि अहिले जुन बाँकी थिए त्यो पुसको नगरसभाबाट पनि हामीले चाहिँ पारित गरिसकेका छौँ र अब चाँडै नै त्यसलाई चाहिँ नि के भन्छ त्यो राजपत्रमा प्रकाशित गर्न मात्र बाँकी छ। यो ग्रामीण भेगको सबै वडाहरू चाहिँ नि हामीले पिच सडकमा जोडिसकेका छौँ। मैले सुरुमै निवेदन गरेँ, 72 सालदेखि सङ्घीय सरकारले लगाएको ठेक्कालाई हामीले अन्तिम अवस्था अन्तिम चरणमा पुगाइसकेका छौँ र तपाईँहरू ग्रामीण भेग गएर हेर्नुहोस्। मैले सुरुमै भने शिक्षाको विषयमा, सफाइको विषयमा ग्रामीण भेग पनि एकचोटि घुम्नुहोस्। खालि घन्टाघर मात्र तपाईँहरूको नजर जहिले पनि घन्टाघरमा रहन्छ, अलि अर्को चस्मा लगाएर हेर्नुहोस् तपाईँहरू। खास गरी नेतृत्व वर्गलाई म निवेदन गर्न चाहन्छु, तपाईँहरू जहिले पनि मेन रोडदेखि भन्नुभयो परवानीपुरदेखि लिएर चाहिँ नि शङ्कराचार्य गेट, म भन्न चाहन्छु ग्रामीण भेगका सडकहरूमा पनि तपाईँ एकचोटि गएर नजर गर्नुहोस्, त्यसपछि यो प्रश्न गरे भने उचित हुन्छ होला। र जहाँसम्म बेरुजूको कुरा तपाईँले भन्नुभयो, बेरुजूको कुरामा यतिकै भन्न चाहन्छु, म आएको बेलामा 74 करोड छ, मैले घटाएर 22 करोडमा ल्याएको छु। यो कुरो सम्पूर्ण डाटाले हेर्न सक्नुहुन्छ र तपाईँहरूलाई डाटा चाहिन्छ भने म त्यो उपलब्ध गराउँछु। यो कुरो यहाँमा निवेदन गर्न चाहन्छु। र कृषि औजारको विषयमा कमल भाइलाई म एउटा कृषि औजार पनि वीरगन्ज महानगरपालिकामै पर्छ, तर पर्छ मात्र, स्वामित्व सङ्घीय सरकारको छ।
पानी समस्या।
सङ्घीय सरकारले जब चाहिँ महावीर पुँजीलाई जिम्मा लगाइसकेको खण्डमा, महावीर पुँजीसँग हातेमालो गर्ने खण्डमा चाहिँ वीरगन्ज महानगरपालिकालाई व्यवस्था गरेर हिँडिन्छ भने यसमा सायद वीरगन्ज महानगरपालिकाले केही गर्न सकिँदैन। यो कुरो यहाँमा निवेदन गर्न चाहन्छु। र अर्को कुरो पानीको समस्याको विषयमा हामीहरूले एकदमै संवेदनशील छु र हामीले धेरै कुरोमा अगाडि बढिसकेको तपाईँहरूले यसको परिणाम पनि देखिसक्नु भएको छ। पानीको समस्या जति तपाईँहरूले चाहिँ नि यसलाई चाहिँ नि राजनीतिक बनाउनु, इस्यु बनाउनु खोजिरहेछ, यसमा नबनाउनु भन्ने मेरो आग्रह छ। पानीको त्यस्तो समस्या हामीले कहीँ पनि हुन दिएको छैन। हामीले जहाँ बोरिङबाट हुन्छ बोरिङबाट, सकेन भने ट्याङ्करबाट पनि पानी वितरण गर्ने सम्पूर्ण व्यवस्था तयारी अवस्थामा हामीहरू छौँ। र गत साल जस्तो यो पालि चाहिँ नि अब अलिअलि सुरुवात देखिएको छ पानीको अवस्थाको, र त्यसमा चाहिँ नि हामीहरू सदैव तयारी अवस्थामा छु। यो कुरो यहाँमा निवेदन गर्न चाहन्छु। र
अब अर्को थियो खास गरी।
युवाहरूको विषयमा एउटै कुरा भन्न चाहन्छु म चाहिँ नि, अब रोना रुन छोडौँ। जहिले पनि रुइन्छ, कहिले कोरोनाले भएन, रोजगारी भएन, गर्न चाहे पनि यही माटोमा धेरै कुरो गर्न सकिन्छ। आजकलको युवाहरूलाई म खुल्ला रूपले भन्न चाहन्छु, आजकलको युवाहरूलाई चाहिँ नि बोइङमा चढेर घुम्न जाने आदत लागेको छ। जुन मेहनत उहाँ खाडी मुलुकमा गर्नुहुन्छ, मलेसियामा गर्नुहुन्छ, त्यो मेहनत यहाँ गरेको खण्डमा सायद यो माटोहरू मलिलो हुन्थ्यो होला।